साथीहरू आयो आयो, के आयो यहाँ तल, के छ के छ हेर्नु है साथीहरू, के छ हाम्रो बारीमा, के छ हेर्नु है साथीहरू, हेर्नु है हेर्नु। उठेदेखि समय कहिले मान्छेलाई पुग्दैन साथीहरू। पाखा पनि गर्नु पर्यो, घरको पनि गर्नै पर्यो, गाह्रो छ बुहारीको। कुटेर डरममा लाएर 5-6 दिन राख्ने हो। खानासाना पकाउनु पर्ने छ, चलाउनु पर्ने छ, चारो लाउन आएको राति भइसक्यो। हेलो हाई सेवा नमस्ते, फेरि पनि निशाना राई युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि एकदम सन्चै आरामै छु साथीहरू। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु। म चाहिँ डेली भ्लग गर्ने गर्छु, त्यही पनि कहिलेकाहीँ चाहिँ छुटफुट भइहाल्छ साथीहरू गर्दा गर्दै पनि। अनि भन्दै भन्दै आजको मौसम चाहिँ अलिअलि घाम लाग्नु खोजिराखेको छ, घरिघरि घरिघरि कस्तो चिसो भन्दा चिसो छ साथीहरू। अनि हजुरहरूकोतिर के कस्तो छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म चाहिँ आज नयाँ दिन नयाँ भिडियो चाहिँ मेरो के हुनेछ भने त्यस्तै हो घर गाउँको साथीहरू। म चाहिँ गाउँघरमा के गर्छु भन्दा त खेती किसान त हो, त्यही हो होइन। छोरी मान्छेको बुहारीको सबैभन्दा ठुलो भूमिका भनेको चाहिँ घर धन्दापात हुन्छ। अनि त्यही भएर म चाहिँ धन्दापातहरू गरिसकिवरी भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ म ठ्याक्कै सुँगुरको लिदी के सुँगुरको गु झिक्नुपर्ने छ साथीहरू। अनि यहाँनिर जाँदैछु म चाहिँ, नानी डोकामा बोकीवरी आमा छोरा भएर केही गर्नु दिँदैन साथीहरू। अब बिजोक रमाइलो छ, काम नगरौँ भने नि गाउँघरमा त्यही हो होइन। काम त अब गरि नै राख्नुपर्छ, जागिर छैन तलब छैन भने जस्तै। जागिर भनेको चाहिँ त्यही मेरो घरको धन्दापात, केटाकेटी भन के भन खानपिन भन, मेरो त त्यतिकै जिन्दगी बित्दैछ हौ साथीहरू। घरिघरि घाम उडेर आइपुग्छ, म चाहिँ बाटोमा छु। सानो आइपुग्यो त, अब बस ल, यहाँनिर बसौँ ल। यहाँ मल झिक्नुपर्छ हामी आमा छोरा भएर चट्टसँगले। बाबा पनि आइपुग्छ होला। अनि हामी यहाँ मल निकालेर सुँगुरलाई डसनामा सुताउनुपर्छ, हामी डसनामा सुते जस्तो ल। हिलो भएछ नि त नि सुँगुरको है। माया गर्यो मलाई, माया गर्ला न।
साँच्चै माया गर्छौ र काली, म त गाउँले त्यही माथि लेकाली। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिन।
हामी चाहिँ यहाँनिर सुँगुरहरूको मल निकाल्न आएको थियौँ नानीसँग। ठिक्क शिवराज पनि आउनुभएछ र निकाल्यौँ, यत्रो मलरास थुपार्यो। अब चाहिँ अलिक हिलो बनाउँदैन कि, नत्र त हिलो बनाएर हेर्नु न गद्दी ननिकालिदिउँ पनि जाडोमा। अब चाहिँ हामी घरहरू गत्तीपत्ती मत्ती सबै मिलेर यस्तो भइरहेको छ। जाडो, घाम पनि छैन। अब त साँझ पनि पर्न तर बेसरी जाडो छ कि घामै लाग्न आँटेन, यस्तो बिजोग भइरहेको छ साथीहरू। अब चाहिँ म एकैचोटि घरमै गएर के के गर्नेछु हजुरहरूलाई देखाउने छु। भिडियो हेर्दा हेर्दै ट्याक्क like, comment, share and subscribe गरिदिनु होला है त। बाउ छोराको हालत चाहिँ यस्तो भइरहेको छ। सुप्रिम, क्या दलेको चाकमा? चाकमा के दलेको? हामीले भन्दा धेर काम गरेछौ त तिमीले नि। रात पर साथीहरू, अहिले चाहिँ म घरमा आएर नि यता त्यता गर्दैछु। खानासाना पकाउनु पर्ने छ, चलाउनु पर्ने छ, सिन्की लाउनु पर्ने छ, काम धेरै छ साथीहरू। अब चाहिँ गर्नुपर्ने हुन्छ, रात पऱ्यो। समयले नि कहिले पुग्दैन साथीहरू, बिजोग छ हौ। चारो लाउन आएको रातै परिसक्यो। हात काटेर फेरि बिजोग एकातिर। साथीहरू आयो आयो, के आयो यहाँ तल? के छ के छ हेर्नु है साथीहरू, के छ हाम्रो बारीमा, के छ हेर्नु है साथीहरू, हेर्नु है, हेर्नु है साथीहरू, हेर्नु के छ के छ भनेको त दुम्सी पो रहेछ भनेको त। साथीहरू चिसो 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 छ एकदम, बा पानी आउँछ है। अब आलु रोप्नुलाई बारीहरू ओइ कस्तो न अब आलुहरू नि उम्रेर रोपे जत्तिकै भइरहेको छ त। अनि हामी चाहिँ यहाँ ढोरहरू झ्यासझुसहरू डढाउँदैछौँ। आगो ताप्न आउनु है हाम्रो बारीतिर। सूचना सूचना सूचना, निशाना राई र शिवराज राईको बारीमा आगो ताप्न आउनु होला। यसरी उठेदेखि समय कहिले मान्छेलाई पुग्दैन साथीहरू। साथीहरू आयो आयो आयो, के छ के छ के छ, आयो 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 है साथीहरू, के छ भनेको त यस्तो पो रहेछ। हाम्रो चाहिँ बारीभरि यहाँ घुरेनमा सबै ढोर जलाउने काम गर्दैछौँ। साथीहरू आउनु होला आगो ताप्नु। हो यस्तो छ जाडो जाडो। आगोहरू फुकेर कि बारीमा यसो सिथुनी, पिरालु, आलुहरू पोली खान्छ यो बारीमा। तपाईँहरू खानुहुन्छ छैन?
ए, हामी त झन् करेलाको जरीसम्म पोलिहाल्छ।
मिठो हुन्छ यस्तो बारीमा टक्क त्यतिखेरको सिजनमा ठिक्क मङ्सिरे हुन्थ्यो कि बेलुका जहिले एकै दिन गऱ्यो एकै दिन खुवायो, अनि मङ्सिरे हुन्थ्यो, अनि ढोरहरू बालेर लुकामारीहरू खेल्यो, के के गरिन्थ्यो सानोमा। यो पोल्ने नपोल्ने नपोल्ने होला।
पोलिरहन्छ।
यहीँ हो क्या यो दाउराहरू। तरकारी चाहिँ आज साग र दाल भात तरकारी खानु। यसको लागि चाहिँ काट्नुलाई धुनुलाई म चाहिँ तयार गरिसकेँ। अब धोइवरी काटिवरी पकाइन्छ रायोको साग। राख्नु पर्यो। साथीहरू, यसलाई चाहिँ धोएर कुटेर डरममा लाएर 5-6 दिन राख्ने हो। हौ के भनेको सानो, तिमी त चकचक मात्रै गर्छौ, चकचक मात्रै गर्छौ, चकचक मात्रै गर्छौ नि, घरि चल्ला मारेर ढुट्टो। काम गर्ने हुँदा चाहिँ सघाउनु नि यसरी, अनि पो हो रहेछ भन्नु। अनि पनि छुट्टा छुट्टा गरेर के भिजिन्छ के के हो। फाइनली साथीहरू, आज चाहिँ मेरो भिडियो चाहिँ यस्तै गाउँघरमा है। म चाहिँ लोकल भने जस्तो गाउँघरमा पुरै काम गरिवरी घरको कामहरू के भिडियो भन्दा त म जे गर्छु त्यही भिडियो ल्याउने छु। म चाहिँ गाउँघरको भिडियो, घरमा पाखा पनि गर्नु पर्यो, घरको पनि गर्नै पर्यो, गाह्रो छ बुहारी भएपछि। नानीको नि कपडाहरू धस्काउनै पर्यो, भाँडाहरू नि मस्काउनै पर्यो। साथीहरू भन्दै आजको मेरो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि आगामी दिनमा यस्तै गाउँघरको भिडियो लिएर आउनेछु। म जे गर्छु त्यही भ्लग चाहिँ साथीहरू अन्तिमसम्म हेरिदिनु होला, फुल सपोर्ट गरिदिनु होला। कुन कुन ठाउँबाट हेर्नुहुँदैछ like comment share and subscribe गरिदिनु होला प्लिज भन्दै अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। आजलाई चाहिँ यति नै, बाई बाई।